सन्चै छु होइन। अनि आज चाहिँ हाम्रो के कसो भयो भन्दाखेरिमा पहिला कुरा स्कुटी चाहिँ हिजो बनाएको होइन, हाम्रो चाहिँ हेडलाइट बिग्रियो सुरुमा होइन। अनि हेडलाइट बनाउन जाँदा चाहिँ हामीलाई के भन्यो भन्दाखेरि सोरुम गएर देखाउनु, एकखेर सोरुममा के भन्छ चेक गर्न जानु भन्यो। हामी सोरुम आयौँ, अहिले झन् प्रब्लम थपियो। के थपियो भन्दा हाम्रो चाहिँ ब्याट्री गइसकेको छ। यस्तो अब यो ब्याट्री चाहिँ हाम्रो गइसक्यो होइन। यतिखेर हरन सुनाइदिने हेर हाम्रो, खोइ त हरन सुन्नु सुन्नु आएन है। टिट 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 टिट। हरन चाहिँ यस्तै छ गाइस, के गर्ने गाह्रो छ। बाइकले भन्दा नि बढी स्कुटीले खर्च धेरै निकाल्यो। अब यसो हामी उहाँ सोरुम गएर बुझ्दा चाहिँ के भयो भन्दा फेरि 15,000को हामीलाई चुना लगाइसकेको छ। यो विषयमा केही बोल्न चाहनुहुन्छ हाम्रो दाइ?
भाइ अहिले म केही पनि बोल्दिनँ, त्यसैले
टिट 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 टिट। यस्तो छ गाइस। अब हरन छैन, हरन छैन भनेपछि हामीले अब मुखले भए पनि बजाउनु पऱ्यो। के गर्ने, यस्तै हो कि गाह्रो हो कि गाइस।
भन्दा भन्दै अहिलेसम्म त डिस्प्ले देखाएको थियो।
अनि सो गाइस मेरो चाहिँ आज चाहिँ धेरै पछि भ्लग आइसक्यो होइन। अहिले चाहिँ 4 बज्न लागिसक्यो। अनि मेरो चाहिँ सब्सक्राइबर 200 पुगेछ होइन। मलाई चाहिँ धेरै खुसी लाग्यो होइन। म चाहिँ एकदम ह्याप्पी छु, 200 पुग्यो भने सबैजनाले सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि सबैलाई thank you होइन। अब चाहिँ छिटोभन्दा छिटो 500को टार्गेट हानौँ भने त अब किन सय सयको हान्ने र, सिधै 500को टार्गेट हानौँ। छिटोभन्दा छिटो मेरो 500 सब्सक्राइबर बढाइदिनु पऱ्यो गाइज होइन।
टिटिट
टिट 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 टिट।
टिटिट।
अब के भयो भन्दाखेरि हाम्रो दाजुभाइकै लाइसेन्स चाहिँ छैन होइन। पानी चाहिँ सिमसिम परिसक्यो। लाइसेन्स नभएको कारण चाहिँ रैनी खोलामा चेकिङ बस्छ। 5-10 मिनटको बाटो हो घर पुग्नलाई। जब त्यो बिचको एउटा चेकिङले गरेर हाम्रो यहाँ 1 घन्टा लाग्ने बाटो घुम्नुपर्छ गाइस।
टिटिट।
के भन्न चाहनुहुन्छ हजुर?
भाइ म त केही पनि भन्दिनँ, मलाई त अहिले टेन्सन माथि टेन्सन परेछ। ए
सो त्यही नै हो होइन। अब मैले भने मोटो भ्लग गराऊँ कि भन्ने सोचिरहेको छु गाइज होइन, के कसो हुन्छ।
टिटिट।
अनि अब त्यही हो गाइज, मोटो भ्लग चाहिँ अब म छिटैभन्दा छिटै गराउनेवाला छु है।
गाइस अहिले भर्खर त्यता, अहिले भर्खर त्यता अहिले भर्खर सिमसिम पानी परेको थियो, यहाँ घाम लाग्यो।
सबैले चाहिँ सपोर्ट गर्नु पर्यो। यस्तो छ कि गाइज के भन्ने, बुटवल is so bad के। गर्मीमा लास्टै गर्मी, जाडोमा अति जाडो, पानी परेपछि आँखै देख्दैन, फेरि हावा हुरी र पानी यति आउँछ कि गाइज के कुरा गर्नु।
टिट।
यस्तो छ बाटो फेरि। अब यस्तै हो गाइज, गाह्रो छ होइन। अनि सबैले मलाई भनिरहनु भएको थियो होइन, भ्लग चाहियो भ्लग चाहियो भनेर।
गाडी गाडी टिट टिटिट टिट
त्यही भएर मैले चाहिँ आज चाहिँ यसो
टिटिट टिट।
भ्लग गराएको होइन। हाम्रो स्कुटी हेर्नु होला कस्तो छ। अब के गर्नु, गाह्रो हो के।
गाइस पहिला त त्यही हरन भयो नि बन्द, अहिले त छैन हरनै।
अघिसम्म त यो मिटर भयो नि काम गरिरहेको थियो, अहिले त मिटर पनि हरायो। साइड लाइट पनि बोलेको छैन, केही पनि भएको छैन। त्यस्तै छ।
अब गएर ब्याट्री 3-4 घन्टा मस्तले चार्ज हानिन्छ गाइस।
अब गएर हामी ब्याट्री चार्ज गर्नुपर्ने हुन्छ होइन। ब्याट्री सेट्री चार्ज गरेर आज चाहिँ हामी हिँडाइमा परिन्छ। आज चाहिँ टक्क लाएर हिँडिन्छ है हामी।
ल गाइस पानी परेको अवस्था छ होइन,
यता चाहिँ पानी परिसक्यो, अघि घाम लागिरहेको थियो भने गाइज, अहिले चाहिँ पानी परिसक्यो। यस्तै छ टक्क यो बाटो। ओहो पानी परेर हैरान भयो यता त यार।
गाह्रो छ बुढी छैन।
अब चाहिँ म भ्लग गरौँ कि नगरौँ होइन, यता चाहिँ पानी परिसक्यो। म यो भ्लग चाहिँ स्टप हानौँ र होइन, म हान्दैन, मोबाइल बिग्रे पनि केही छैन।
Water proof, water proof, water proof.
हजुरहरूको लागि चाहिँ म भ्लग गराउँछु होइन। यहाँ चाहिँ बाढी आइसक्यो, यहाँ नुहाउन जाने भयो। अब हामी चाहिँ यहाँ नुहाउन गइन्छ। अब बाढीमा नुहाउन जाऊँ र। टिट, टिट। ए बाटो त ए हामी त तिन फनको लाइन त गाइस, फेरि यताको बाटो अलि कडा छ कि होइन। अब हामी यहाँ चाहिँ यस्तो फनक्क घुम्न पनि सकिन्छ, यो पनि हुनसक्छ होइन। अब को कसलाई थाहा छ थाहा छैन होइन, मेरो चाहिँ भोलि बर्थडे हो होइन। 10 गते टक्क मलाई सबैजनाको विस चाहियो है।
सबैजनाले ल ट्याङ्ग लाएर विस हानिदिनु पर्यो।
अब टक्क लाएर विस गरिदिनु पर्यो
बर्थडे यो भ्लग आजै हालिन्छ होइन, धेरै नभए पनि 4-5 मिनटको होला, आजै हालिन्छ। तर भाइको बर्थडे विस चाहिँ कमेन्टमै हुनु पर्यो है गाइज। अनि
टक्क। मेरो चाहिँ बर्थडे हुन्छ भोलि चाहिँ, को कोलाई पार्टी खान मन छ आउनु, तर सबैले आफूले पैसा लिएर है, मसँग त छैन।
अब
त्यही नै हो गाइस, पार्टी खाने भए चाहिँ आफैले पैसा लिएर आउन। लाने काम चाहिँ मेरो भयो, एउटा ट्र्याक्टर बुक हानेर भए पनि लान्छु होइन।
युट्युबर भएर नि केही काम छैन गाइज।
पानी परेर पुरै मुखसुख भिजिसक्यो।
जब कि पैसै युट्युबबाट पैसै आउँदैन भने अब युट्युबर के काम, तर सब्सक्राइबै पुगेको छैन। अगाडि चाहिँ राम्रो राम्रो यहाँहरू रहेछन् होइन।
राम राम मैया।
हरन हान्देऊ नि त।
टिट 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 टिट। के गर्ने गाइस, हरन छैन, मुखले भएन बजाउनु पऱ्यो नि होइन र। टिट टिट। अहिले त कोही आएन, त्यही पनि टिट हान्नु पर्यो।
छैन छैन,
टिट
बाइकले हान्देऊ नि त।
Tit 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 tit.
Battery down, battery down.
Uncle चाहिँ हान्दैन। टिट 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 टिट। हरन छैन है आन्टी। टिट टिट। यता चाहिँ डक्टर रोपाइको यसो माहौल चलिरहेछ होइन। अब यता चाहिँ अहिले टिट टिट।
हरन हान, हरन हान।
यस्तो कि अब असार लागिसक्यो होइन। अब चाहिँ धान रोप्ने बेला भइसक्यो। अब अलि दिनमा चाहिँ म धान रोपेको पनि भ्लग ल्याउने छु होइन गाइस। मेरो चाहिँ अलि के भनौँ, भ्लग चाहिँ ढिलो ढिलो आउँछ, त्यही पनि सबैले हेरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ। म त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मनबाटै होइन। सबैलाई thank you. अझै यसरी नै सपोर्ट गर्नु होला, सेयर हानिदिनु होला होइन। सबैजनालाई अब सेयर हानेर मेरो सब्सक्राइबर बढाइदिनु होला होइन। अरू त के भन्ने हो र,
टिटिट टिट हो। अरू त के भन्नु र, टिट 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 टिट।
अरू केही नभन्ने। टिट। अरे
जल्दी वहाँ से हटो।
बाटो फेरि यस्तो छ कि के भन्नु यार।
बाबु, जल्दी वहाँ से हटो। बैटरी डाउन, बैटरी डाउन, जल्दी वहाँ से हटो।
हटो हटो। स्कुटीले डुबायो, मान्छे डुबायो स्कुटीले।
तिमीले पानी परे हामी त आनन्द हो चिलमा।
केही छैन, हामी त चिलमा हो अब, किनभने अब कुदाएर गयो भने हामी नै डराउनु पर्ने अवस्था आइसक्यो। ब्याट्री छैन कि, ब्याट्री भन्ने थाहा नि, ब्याट्री नभएपछि के हुन्छ भन्दा टिट टिट यही हुन्छ ब्याट्री नभएपछि।
टिट टिट हुन्छ।
बुझ्नु भयो नि गाइस, बुझ्दै गर्नु है।
तर गाइस ब्याट्री जानेको कारण चाहिँ के हो भन्दा चाहिँ मैले अस्ति दुईवटा लाइट हालेको थिएँ, एउटा लाइटको वायर चाहिँ अनि सिधै उसमा हान्दै रहेछ सोल्टीले, त्यही भएर चाहिँ अहिले गाह्रो गाह्रो परेछ।
यहाँ रोक त, यखेर हाम्रो स्कुटीको फाइनल लुक्स देखाइदिउँ के। ल यो अफ गर ल।
यो छैन भाइ, ए किन हो बन्द गर्ने ए नि।
ल हेर्नु यहाँ साइड लाइट पनि केही बोलेको छैन। फेरि यो लाइट हालेको अस्ति के का नै, यसले गरेर चाहिँ हाम्रो स्कुटी गयो होइन। ब्याट्री चाहिँ छिटो छिटो खाइदियो भनौँ न, जान त के जाने हो र, त्यस्तो केही ब्याट्री चाहिँ खाइदियो। अनि यो चाहिँ अहिले चाबी अनै छ, स्टार्ट छैन।
अब यो हामीले स्टार्ट गर्न लाए पनि अब स्टार्ट छैन। हामी चाहिँ अब यस्तो गर्ने। अब यो स्कुटीको कुरा गर्नुहुन्छ भने हाम्रो यहाँको किक पनि छैन, हाम्रो यहाँको किक पनि भाँचिसकेको छ। भाँचिसकेको भन्दा पनि यो चाहिँ फुस्कियो होइन। हाम्रो स्टार्ट चाहिँ कसरी हुन्छ भन्दा देखाइदिने हो र एकखेर। यो उठाउ। हामी चाहिँ अब यस्तो गर्नुपर्छ कि किक पनि छैन।
यसलाई यस्तो गर्ने,
हाम्रो अब स्लेप पनि छैन।
बजरङ्गबली यस्तो गर्ने,
यो गर्ने। अब हामी चाहिँ यो गर्नुपर्छ। अब
यो अब यहाँ हेर्नु है गाइज है, अब यसलाई यस्तो छ नि, चाबी अन छ छैन, अन छ।
हाम्रो चाहिँ अब त्यहाँ टेक्ने
यसलाई यसरी। ए ए ए
यसरी
अरे
के हो, यही पनि स्टार्ट भएन,
यही पनि स्टार्ट भएन। ल हुन नि,
अब हामी हिँड्नुपर्ने अवस्था आइसक्यो। ए भयो भयो भयो। अब यस्तो छ स्टार्ट गर्ने अवस्था होइन, देखिसक्नुभयो होला। हाम्रो फेरि स्कुटी राइडर भन्ने फेरि यही हो मान्छे है, हाम्रो स्कुटी राइडर यही हो। यसले अब
के गर्नु पर्यो भन्दा गाइज अब चाहिँ हामीले दुःख अहिले फेरि दुःख पाउनुभन्दा बरु स्टार्ट भएको बेला स्टार्टै छोडिदिउँ होइन, अहिले फेरि दुःख पाइन्छ। त्यसैले प्रभु तपाईँले धेरै पैसा लुट्नुभयो।
सो त्यस्तै छ होइन गाइस। अब के भन्ने, यतातिर फेरि पानी परेर पुरै बाढी आएको रहेछ। हामी चाहिँ यहाँ बस्दा बस्दा अब यसो देखाऊँ न होइन। यो चाहिँ बुटोलको रिभर साइड भन्छ के भन्छ अरे, रिभर साइड होइन।
रिभर साइड,
सो अब होइन, हजुरले देखिसक्नुभयो हाम्रो स्कुटीको हालत के कस्तो छ। यही हो हाम्रो स्कुटी चाहिँ यस्तो छ अवस्था। किक पनि हाम्रो बबाल छ।
ए ना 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 ना,
हाम्रो साइड लाइट केही बोलेको छैन।
ओए
हाम्रो साइड लाइटको अवस्था यस्तो छ है गाइस, यस्तो
ल बन्द गर के, त्यो उस हुन्छ अहिले।
यो चाहिँ यस्तो छ, देखिसक्नुभयो। अब हामी चाहिँ घर कसरी पुग्ने भन्ने हामीलाई बहुत टेन्सन लाग्छ। फाइनल लुक्स हेर्नुभयो स्कुटीको के कसो छ होइन त, त्यही हो कुरा, अरू त के भन्ने होला, टिट टिट त्यही हो भन्ने, अरू त केही छैन होइन गाइज। अब हामी चाहिँ फेरि एकछिनमा भेट्नुपर्छ होइन, अहिले त एकछिन अफ भयो है त। के भनौँ गाइज, भन्नु नि केही आउन्न के। हरियाली त्यस बर्खामा चाहिँ हरियाली चाहिँ बहुत देखिन्छ, तर बाटो हिलो हुने क्या लास्टै। तर यो बाटो त ठिकै हो कि होइन गाइज। यहाँ धान रोपेर फेरि सकिसकेको होइन, कहिले होला हाम्रो धान रोपेको है।
मैले त रोप्दिनँ कि तिमीले हो कि भन, तिमीले गर्दा भन्दा
हामी पनि अब धेरै त छैन गाइज, अब एक हप्तापछि चाहिँ हाम्रो पनि धान रोपाइ सुरु हुन्छ होला सायद। त्यति बेला चाहिँ हामी हिलो खेलिन्छ मजाले, भ्लग घर बसेर आनन्द यो बर्खामा होइन। हजुरहरूलाई चाहिँ भ्लग हेर्नु
म चाहिँ धान रोप्ने छु।
ठिक छ ल, काम त गर्नुपर्छ होइन सबैजनाले है। केही भन्नु छ तिमीलाई?
केही छैन,
मन दुखेछ अझै?
मन त दुखेको छैन, टेन्सन परेको छ, पिर परेको छ,
के चाहिँ परेछ? पिर परेर नि के गर्छ त? पिर परेर स्कुटी बन्ने होइन, बनाउनै पऱ्यो, 15,000 लानै पऱ्यो, दिनै पऱ्यो, पऱ्यो पऱ्यो कि नै गाइज भन्नु त हजुरहरूले होइन।
त्यही त बनाउनै पर्यो, लानै पर्यो, दिनै पर्यो।
अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त मेरो टिट टिट कस्तो लाग्यो गाइज? यो जङ्गल चाहिँ लभली छ है, हरियाली मिठो भयो गाइज। हामी चाहिँ दुई भाइ रमाइलो गर्दै टक्क लाएर यतातिरको डेटिङ स्पोट के गाइज, अरूको त होइन, हाम्रो दाइको डेटिङ स्पोट।
दाइको डेटिङ स्पोट चाहिँ अब हेर्नुपर्ने हुन्छ हामी चाहिँ होइन। आफू डेटिङ जानलाई त पहिला कुरो केटी हुनु पर्यो गाइज। ओइ के हो स्कुटी के भयो?
बिस्तारो हान्छ त।
फाल्छ त हो। म के भन्दै थिएँ भन्दाखेरि गाइज, डेटिङ जान पहिला केटी हुनु पर्यो होइन। दाइको जस्तो केटी त छैन। सो मसँग कोही रिलेसनमा बस्न कोही इच्छुक हुनुहुन्छ भने कृपया मलाई कन्ट्याक्ट गर्नु होला।
Comment on below.
मलाई कन्ट्याक्ट गर्नु होला गाइज होइन।
कस्तो कस्तो के
म चाहिँ सिङ्गल छु,
यदि मेरो भाइसँग कोही रिलेसनमा बस्न चाहनुहुन्छ भने कमेन्ट अन बिलो कमेन्ट गर्नु होला। कमेन्टमा आफ्नो फेसबुक आइडी अथवा नम्बर अथवा अब इन्स्टा आइडी के के छोड्नु मन छ छोड्नु होला।
म चाहिँ दिन तयार छु गाइज होइन।
त्यसपछि उताबाट चाहिँ म्यासेज सेसेज त अब आउँछै होला।
यही हो है गाइज डेटिङ स्पोट, हाम्रो दाइको डेटिङ स्पोट होइन।
जमानाको अहिलेको त होइन,
जमानाको भनौँ कि अब अहिलेको भनौँ, खोइ बुझ्न गाह्रो छ होइन।
अहिलेको जमाना छ भाइ।
एकचोटि चाहिँ आएको थियो कि, एकचोटि आएपछि चाहिँ हाम्रो यहाँ नामै डेटिङ स्पोट भयो। यहाँ बहिनीहरू टक्क लाएर खेलिरहन् होइन। अब फेरि बहिनीहरू मिठो हाँसिन्छन् कि फेरि अब के भन्नु बाबा। ए देउता चुराइदेउता।
ओइ के हो हुचुक्क गर्छ त।
जङ्गलै जङ्गल छ क्या गाइज, जता हेरे नि जङ्गलै जङ्गल, रमाइलो रमाइलो। हाम्रो घरतिर एकखेर भिजिट हान्न आउने, यस्तो जङ्गलमा हरियालीमा टक्क बसेर मिठो गफ हान्न कति मजा आउँछ होला। अरे मेरो यो के भन्छ अरे, अघिल्लाको भिडियोमा नि एकखेर मेरो आँखा सुन्निएको थियो होइन, आनो हो कि के हो भन्छ होइन, कस्तो आएको थियो। अहिले पनि यसपालि पनि के मैले भ्लग बनाउन सुरु गरेबाट मेरो दुईचोटि आइसक्यो, अहिले पनि आएको छ होइन गाइज। बिहान बिहान यो अरूभन्दा नि बिहान बिहान उठ्ने बेला चाहिँ हरिप दुखाएको हुन्छ कि होइन। अनि अहिले पनि दुखाउनु त दुखाएको छ कि, तर बिहान चाहिँ ओभर दुखाउँछ कि गाइज। अहिले त्यही भइरहेको होइन, गाह्रो छ। अब एउटा आँखा यस्तो हुन्छ कि मेरो, अनि केटीहरूले देखेपछि मलाई जिस्काएको भनेर अनि त्यसपछि मलाई हान्छ दुई तिन झापड। त्यो मेरो गल्ती हो गाइज होइन नि, यस्तै छ
टिटिट।
भएर है। ल यहाँ पनि हामीले हरन हान्नुपर्ने हुन्छ। टिट टिट हरन हानेको अङ्कलले हेर्छन्, अब के भन्नु, हेर्नै पऱ्यो, हरन हानेपछि त हो हेर्ने होइन, नत्र होइन मान्छेहरूले सिधै घुसाइदिन्छ त। अनि लाइसेन्स नभएको मान्छेलाई गाह्रो, फेरि गल्ती नभए पनि होइन।
ले नि।
यो कुकुर त बबाल छ त, लिएर गइदिउँ क्या अब घरतिर। फेरि घरकालाई हामी दुईवटा कुकुरलाई नै पाल्न गाह्रो भइरह, अरू थप्दियो भने झन् के हुन्छ है गाइस। बिहान नलगाऊँ हो, छोडिदे, घर दुईवटा कुकुर ठिक छ।
तिनटा हो, तिनटा तिनटा, अझ एउटा छ त घरको कुकुर।
ए एउटा त कुकुर नि होइन, कहाँ भैँसी भैँसी।
होइन हो। ए यार, हाम्रो मेन कुकुर यार टाइसन यार।
ए टाइसन त त्यो त कुकुरै भयो भन्न छोड्दैन। एउटा भैँसी दुईवटा कुकुर। म कस्तो खालको मान्छे होला गाइज यार, म आफूले आफूलाई कुकुर भन्ने यार। हुन त केही छैन, मान्छे कुकुर जस्तो भएर होला।
ए उता देखाएको त
केही छैन, ठिक छ। बवाल त के होइन गाइज, आकाश चाहिँ बादलहरू चाहिँ हरियो निलो बादलमा कालो बादल थपेको छ के।
निलो
हामी चाहिँ अहिले भलिपुर आइसक्यौँ गाइज होइन।
होला नि मोरा, निलो आकाशमा कालो बादल थपेको होला नि त। तिमीले त निलो बादलमा कालो बादल थपेको छ अरे, भयो त यो भएन नि, मिस्टेक भयो।
होला होला भएन, मिस्टेक भयो, सरी, I'm sorry.
ओहो,
टिट टिटिट टिटिट, ब्याट्री नै गाड,
सम्झीको ब्याट्री भयो।
झन् एउटा बनाउन गएको एउटा बिग्रेर आयो, ब्याट्री हरायो।
हरन बज्छ।
कसरी गाह्रो
बनाएर आएको होइन त्यहाँ।
यो चाहिँ ग्यारेजको दाइ।
यहाँ त अनि 15,000को खर्च लाग्छ अझ चिथार्ने।
के छ दाइ?
15,000 लाग्छ यसलाई मात्रै।
ओ या अनि
यसलाई मात्र 11,000।
11,000 भन्यो।
अँ
यही हो समस्या।
समस्या त खोइ त्यही होला।
के छ?
यो अर्को यो उस यहाँ हुन्छ नि ब्याट्रीको साइडमा,
ओ किन इग्नोर हान्ने के छ?
ए
यता हेर्नु न, मैले यहाँ हजुरको ग्यारेजमा अब मान्छेहरू थपिदिन्छु के, सुन्नुभयो?
ब्याट्रीको साइडमा हुन्छ नि त्यो एउटा त्यो त यस्तो यो खोल्नु त देखाउँला। त्यो त अर्को चेन्ज गरेको पनि बोलेन कि
बलेन, नयाँ चेन्ज गर्दा नि।
नै त्यो एक्सिडेन्ट भएको स्कुटीको
यो दाइले चाहिँ मलाई धेरै इग्नोर हानिसक्यो होइन, मलाई नराम्रो लाग्यो। त्यही पनि केही छैन होइन। अब हजुरहरूको साधन छ भने कसैलाई केही अब के भन्छ गाह्रो पिरो परिहालेछ भने टक्क यो नम्बरमा कल हान्नु होला होइन।
11 किलो पऱ्यो भने
मैले दुई तिनवटा फेरेको थिएँ कि यसलाई।
15,000को
15,000 भन्यो।
हजुर बाटोमै बिग्रियो भने पनि यो दाइ हाम्रो दाइ चाहिँ बाटोमै
खर्च त्यसको।
यसलाई 11,000 भन्यो।
आउनुहुन्छ।
त्यसो 7-8 हजार पर्ला हाम्रो।
हजुर बाटोमै जानुहुन्छ नि होइन? हजुर बाटोमै जानुहुन्छ नि होइन बनाउनु? टक्क दाइ चाहिँ टक्क सुविधा है सबै।
ल यो उस गरिदिनु, ब्याट्री चार्ज गरिदिनु त, त्यो चाहिँ ब्याट्री चार्ज गरेको।
ल गाइज हामी चाहिँ यहाँ भानुपुर आइसक्यौँ। अब चाहिँ हामी सिधै घर जाने बेला भेट्नुपर्छ है त गाइज। फाइनल गाइज हामी फेरि हिँडिसक्यौँ, स्कुटीमा ग्यारेजमा छोडिदियौँ होइन। अहिले चाहिँ हामी हिँड्दै हो। यो के भन्छ अरे बुद्धको मावली भनेर चिन्छ होइन, थाहा होला सबैलाई। टक्क अब यहाँबाट चाहिँ हामी भित्र जानुपर्ने हुन्छ। अब बाटोको परिस्थिति हेर्नुहुन्छ भने यस्तो छ बाटो चाहिँ, यस्तो छ। हामी चाहिँ जाने कसरी घरसम्म भन्ने बहुत टेन्सन लाग्छ। यहाँसम्म त ठिकै छ, पानी हिलो सिलो सब ठिक छ। अब अहिले उता गएपछि के हुन्छ भन्ने थाहा छैन गाइज होइन। यस्तै छ कि गाह्रो छ, अब के भन्ने अब।
मलाई आज टेन्सन लगाएर मेरो फोन कहाँ छ भन्ने मलाई थाहा छैन, कसले राखेको छ भन्ने पनि थाहा छैन।
तेरो फोन घरै छ। अब गाइज के गर्नु गाह्रो छ है, सबैले बुझिदिनु होला। अरे अझै यो कपालले पनि बहुत झिझो हाने है यार। अब छिटोभन्दा छिटो काट्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो घर जाने बाटो भयो। अगाडिबाट अब जस्तो भाइहरूले पनि ट्र्याक्टर लिएर हिँडिन्छ, तर यो त अङ्कल हो कि को हो थाहा भएन। यतातिर यत्रो यत्रो फुच्चीहरूले पनि ट्र्याक्टर लिएर हिँडिन्छ क्या, जोत्न भनेर। यस्तो हुन्छ, कडा हुन्छ क्या यतातिरको मान्छेहरू। ए यो त दाइ रहेछ नि त यार, यो दाइसँग मैले काम गर्ने भनेको थिएँ, यो दाइसँग कुरा गर्नु पर्यो। स्टप स्टप स्टप, ए खोइ र ट्र्याक्टर म काम गर्ने भनेको खोइ रोक्नु न, खोइ त काम गर्ने भनेको थिएँ त मैले।
आउँदै नआउने अनि
अफ गर्नु नै हो एकछिन, रोक्नु रोक्नु, म भोलिदेखि आउँछु है काममा,
आज आउँछ भने
भोलि आउँछु, भोलि फिक्स। म त यो दाइसँग अब काममा हिँड्नु पऱ्यो होइन। त्यस्तै छ, म फेरि अलि ड्राइभिङ फेरि खतरा हानिदिन्छु कि जे पनि हो म फेरि होइन, जे पाउँछु त्यही हानिदिन्छु मैले। अब बाटो यस्तो छ, हामी अब यसरी गर्दाखेरि त जुत्ताको हालत छ्या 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 छ्या।
जाँदा गयन् स्कुटरमा, अहिले आउनु पर्यो खुट्टाले।
के मलाई के बोले भाइ, के बोले अब क्या? अब भोलिबाट काममा जानु पऱ्यो म नि, अब ट्र्याक्टर ड्राइभर।
कि यहाँ जान्छु पौडिन?
होइन
यहाँ जाऊ को यहाँ
मलाई त डुबाउँछ यार यत्रो पानीले यार, डुबिहालेछ अनि भ्याउँछ।
कि त्यहाँभित्र हालिदिउँ र।
यस्तो ठुल्ठुलो बुट्टाहरू हुन्छ नि यतातिर यार, यसो चढेर देखाइदिउँ र
कति फुटको छ होला? कति फुटको छ होला?
छ होला नि म जत्रै।
रहेछ।
तलबाट खिच्यो भने त म पनि यत्रै हल्को हुन्छु होला नि। छ्या यो जुत्ताको हालत के भयो गाइज यार, यस्तो यार, छि छि छि, यस्तो काम छैन कि यो बुटोल बसेर केही कामै छैन के। कि त सहरमा बस्नु पर्यो, गाउँमा बसेपछि केही कामै छैन के।
रक्त मम्मीहरू बस्नु भयो खेत कहाँ भयो, यसो खेत खन्दै होइन। यो चाहिँ हाम्रो खेत भयो। यो उहाँ जङ्गलसम्म चाहिँ लगातार खेत छ होइन। उहाँ घर अगाडि चाहिँ अलिअलि खेत छ। त्यो खेत जति खनेर भ्याउनुपर्छ पहिला। यहाँ मम्मीहरू बस्नुभयो, भर्खर खेत सुरु गर्दै।
बुटो लगेर पुलिसले लिएर गयो।
स्कुटी छोपिदियो।
पुलिसले।
हिँड्दै आउनु पऱ्यो। यो गर्मीमा कति झ्याउ छ कि गाइज यार, यस्तो के पुरै घाउहरू निस्किने के। यतातिर चाहिँ यो पोलुवा घाउ हो कि के हो भन्छ, त्यो पनि निस्किन्छ। आँखामा यत्रो फुल्लिन्छ। ए झ्याउ लाग्दो गर्मी फेरि यस्तो हो।
भन्न अब पानी सर।
कसैलाई पानी फोका हो कि के हो, चिकन पक्स हो कि के भन्छ, त्यस्तो निस्किन्छ। कोहीलाई के निस्किन्छ, आफ्नो यत्रो पोलुवा घाउ भयो, आँखा पनि फुल्ल्यो, के भएको यस्तो। ए आमा कता हो? अँ अँ।
ओहो, रमाइलो होइन नि त्यो।
ल हामी चाहिँ घर फाइनल घर आइसक्यो। यो चाहिँ ठुलो मम्मीको घर भयो, यो दाइको घर, यो चाहिँ मेरो घर भयो होइन। अनि मेरो जुत्ताको हालत चाहिँ एउटै भयो। अब हामीले यतै खोलेर जानुपर्ने हुन्छ। यस्तो गरेर यो जुत्ता हामीले यसरी नै खोल्न पर्ने हुन्छ है। ल हेर बाइक फेरि यस्तो छ फेरि यहाँ। मैले चाहिँ यो सक उठाइदिएँ होइन यसको चाहिँ। अब हजुरले मलाई 500 सब्सक्राइबर गरिदिनु भयो भने चाहिँ मैले यो अझै बाइकको केही सामान थप्नेछु होइन। छिटोभन्दा छिटो 500 सब्सक्राइबर पुगाइदिनु। म चाहिँ यो फेरि अब चाहिँ के मडगार्ड नत्र यही फेरिदिनु वाला छु गाइज, यही चेन्ज हानिदिन्छु मैले। हजुरले 500 सब्सक्राइबर पुऱ्याइदिनु पऱ्यो, मैले साइलेन्सर चेन्ज हान्नेवाला छु। सो त्यही नै हो आजको लागि यति नै। कतिको के कसो लाग्यो, कसैलाई राम्रो लाग्यो होला, कसैलाई नराम्रो लाग्यो होला, जस्तो लाग्यो पनि होइन कमेन्ट गरिदिनु होला। सो आजको लागि यति नै, बाई बाई गाइज।